तुम चले जाओगे तो सोचेंगे हमने क्या खोया, हमने क्या पाया।
हाइट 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 हाइट
जिंदगी धूप तुम घना साया।
हाइट।
यत्रो मेरो छ, दिसन दिसन, यत्रो मेरो कस्तो मजा आइरहेको। हाई गर्छ। छोटो छोटो छोटो।
आमामा तो भने त 190 XL हो। सो गाइस, अहिले चाहिँ म नमस्ते मोन्टेसरीको डान्स क्लास सकाएर टक्क लगाएर निस्केको छु। अति गर्मी बाबा, यहाँ गोदावरीमा यस्तो छ भनेपछि झन् तराईतिर के कस्तो होला, टेन्सन छ। चाबी खोल्नु पऱ्यो एकचोटि अनि कुरो गरौँला। आमा अन्डा हाल्यो भने अन्डा पाक्छ होला क्या, यस्तो दामी त्यो हुन्छ नि, तातेर खत्तम भएको छ। पानी हालौँ। हेट सिट तातेर खत्तम भएको छ, पानी हाल्छु ल, कस्तो हुन्छ, बाफ आउँछ बाफ। हेट हेट सिटमा पानी हालेर हिँड्नु परेको छ, यस्तो तातो छ बाबा, खत्तम। हाम्रो गोदावरीतिर त यस्तो हालत छ भनेपछि झन् तराईतिर के कस्तो होला। जो सबैजना चाहिँ प्लिज यो घामबाट चाहिँ अलिक बचेर बस्नु होला, अनि पानी जति सक्दो पानीको मात्रा बढी पिउनु होला, अनि यताउति होइन फलफुलको जुसहरू अनि कोकोनटको जुसहरू, कोकोनट भनौँ न नरिवलको जुसहरू चाहिँ अलिकति खाने बानी गर्नु होला। यति कुरा गर्दा गर्दै यहाँ चाहिँ सर आउनु भएको रहेछ हाम्रो सर। सर वाट्सएप सर, गीत गुनगुनाउँदै आउनु भएको रहेछ नि त।
तुम चले जाओगे तो सोचेंगे, तुम चले जाओगे तो सोचेंगे हमने क्या खोया, हमने क्या पाया।
राइट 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 राइट
जिंदगी धूप तुम घना साया।
राइट। बाबा कडक गयो त सर, कडक।
Take care.
अर्को एउटा पनि गीत सुन्नु नि के हो सर? एउटा गीत जाओस् सर प्लिज, एउटा लास्ट।
लागिसक्यो, जान्छु म।
ल नेक्स्ट टाइम टक्क बसेर है, बसेर टक्क लगाएर सरसँग बसेर गिटारसँग टक्क।
Sure, next time, sure. Of course, we'll do that. I'm missing to do that with you actually.
ल Okay sir, ल sir thank you so much sir, हजुरको पनि है सर।
Take care, man. Have a good day. Yes, take care.
के भन्नु, कामै काम है सर, गाह्रो छ।
त्यही भनेर सर, ओहो।
गाइस अब म यहाँबाट निस्किन्छु अनि कुरै कुरामा चाहिँ सबैजनालाई लाइक सुरुको इन्ट्रो भन्ने विषय छ। सो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। यसमा राज तपाईँ यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट हौँ, सरसँग कुराकानी गरेर गीत गाएर बवाल गर्नुभयो बवाल। अनि अहिले चाहिँ म बाइक एकदम यो सिट तातेको देखेर चाहिँ बस्न नसकेर पानी हालेर जान लागिरहेको छु। सो अब हजुरहरूलाई म गोप्रोमा भेट्छु। टक्क सेटअप गरियो गोप्रो, अब यहाँबाट निस्किन्छु। कहाँ भने सिधै आज चाहिँ सरी सेट, आज चाहिँ हाम्रो स्प्रिङ मोन्टेसरीको डान्स क्लास छ। नमस्तेबाट चाहिँ क्लास सकाएर टक्क लगाएर निस्केको छु। अनि बिहान घरबाट स्टार्ट गरेँ कि सोच गरेको थियो, कति घरबाटै भ्लग स्टार्ट गर्नु होइन, काम पनि हतार भइसकेको थियो, ढिलो भइसकेको थियो। अब घरबाट भन्दा म आज स्कुलको काम सकाएर म त स्टार्ट गर्छु भने चाहिँ यहाँ आएर टक्क लगाएर भ्लग स्टार्ट गरेको छु। किनकि यस्तो भयो कि आज म नुहाउने काम पनि पऱ्यो, नुहाइदियो पनि, टाउको नुहाउनु थियो नुहाइदिएँ। अब यही त नि हामी केटाहरू अलिकति अल्छी गरिदिन्छ नुहाउनुलाई चाहिँ होइन, तपाईँहरूलाई थाहै छ नि होइन। नुहाउन अल्छी गरिदिने। अनि यहाँ शनिबार चाहिँ त्यसरी नुहाउन पाउँदैन कि, शनिबार त घुम्या घुमै हुन्छ हामी, अनि नुहाउने त कुरै मात्र हो। अनि आज टाउको नुहाइदियो बिहान, त्यो सँगसँगै खाना पनि खानुपर्ने, भिडियो पनि एडिट गरेर पोस्ट गर्नुपर्ने आदि होइन। बा काम काम गर्दा गर्दा त्यो हुन्छ नि 10 बजिसकेको थियो। अब तुफान म स्कुल मात्रै भ्याउने हिसाबले दौडेँ, त्यही कारणले गर्दा मैले भ्लग बनाएन, त्यसको लागि सरी। अब चाहिँ कन्टिन्यू हुनेछ, मेरो बवाल रमाइलो गर्नेछौँ। हिजोको भ्लग हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला। अनि यो पुष्पा टूको गीतको सामीवाला भिडियो हजुरलाई जस राम्रो लाग्यो जस्तो लाग्यो मेरो मनमा, मेरो विचारमा भनौँ न, राम्रो भ्यू गइदियो होइन। नाइस यार, यो आज चाहिँ यहाँको बाटो चाहिँ टक्क लगाएर रोलर हानिदिइसकेको रहेछ, दामी। अब त पिच मात्रै बाँकी हो। ल कुरै कुरामा अब म पनि स्प्रिङ भिल मोन्टेसरी आइपुग्यो। ला मैले नाम उच्चारण उल्टो गरेँ क्या, स्प्रिङ भिल भेल बिल स्प्रिङ भिल, सरी जे भन्दा हुनुहुन्छ। सो आइपुग्यो, हजुरले देखिरहनु भएको होला, स्प्रिङ भिल मोन्टेसरी आइपुग्यो।
म आउँछु क्या, नाच्नु आउँछ है।
खोइ खोइ खोइ, कस्तो आइरहेको छ दिनु त। मेरो हात नि देखि थामेको छु।
ल ल।
यत्रो मेरो छ, दिसुन दिसुन, यत्रो मेरो कस्तो मजा आइरहेको छोटो छोटो छोटो।
हाई गर्छ।
हेलो गाइस, अहिले चाहिँ हाम्रो स्प्रिङफिल्ड मोन्टेसरीको चाहिँ डान्स क्लास सकाएर निस्केको छु, घरतिर जाँदैछु। अब तुफान फ्री, हल्का फ्री नै भनौँ न। अब घर घर कामहरू भनेको टक्क लगाएर भिडियो एडिट पोस्ट। मेरो आजभोलि कामै यही भएको छ भने डान्स क्लास गयो आयो, भिडियो एडिट पोस्ट, अनि डान्स क्लास गयो फेरि कोरियोग्राफी गऱ्यो, टक्क भिडियो खिच्यो राख्यो टक्क, यही भइरहेको छ लाइफमा है। अप एन्ड डाउन त केही छैन, कन्टिन्यू जे छ त्यही चलिरहेको छ। जस यस्तै बिजी क्रममा यस्तै काम क्रममा चाहिँ भिडियो टक्क टक्क लगाएर दिइरहेको छु हजुरहरूको लागि भनेर। सो हजुरहरूलाई के कस्तो लागिरहेछ मेरो डेली भ्लग, प्लिज कमेन्ट गर्नु होला। यति भन्दै अब सेम बाटो अघि पनि यहाँबाट खिचिसक्यो, त्यही कारणले गर्दा सिधै घर पुग्छु, कामहरू सकाउँछु, फेरि डान्स क्लास जाने बेला कि आज अलिकति सोच गरिरहेको छु बाहिर यसो घुमघाम गर्ने अनि सोच गरिरहेको छु, हेरौँ के हुन्छ, टाइम कतिको फ्री हुन्छ र डान्स क्लास क्यान्सल गर्नुपर्छ क्या। फेरि म फेरि घुम्न जाने कुरा गऱ्यो भने चाहिँ डान्स क्लास क्यान्सल गरेर फेरि जानुपर्ने हुन्छ। हेरौँ के हुन्छ, कन्टिन्यू वाच है। अहिले पछि भेटौँला, यहाँबाट चाहिँ चल्दै होइन। ढिलो भइसक्यो डान्स क्लास जानलाई है। अनि यहाँ म वेट गर्दैछु कि आज मेरो घरमा कोही पनि हुनुहुन्न कि, भाइ र बुहारी एरिस चाहिँ हस्पिटल जानुभएको छ। अनि बुवा चाहिँ मालपोतमा खोइ के कामले अड्किनु भएको रे, भाइसँग आउँछु भनेर कल गर्नुभयो। अनि मम्मी यता कारखानामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। मम्मी अघि नै आउनुपर्ने हो, आउनै भएन क्या। अनि यहाँ 5 बजी म डान्स क्लास जानुपर्ने, ए अड्केको अड्कै छु। अनि काम पनि सकेको थिएन, त्यति बेला आधी छोडेर म जान लागेको, मेन कुरो मम्मी आउनु भएन क्या। गाह्रो छ गाइज हो, काम यस्तो हुन्छ कि होइन, लाइक त्यो कामले गर्दाखेरि चाहिँ हामी चाहिँ फ्रीली बस्न पाउँदैन क्या। अनि यस फ्रीली बसेको बेलामा बवाल रमाइलो गर्नुपर्छ भनौँ न, मैले जानेको छु। जे जस्तो भए पनि अब मम्मीले एकछिन वेट गर्छु, अब यहाँबाट निस्किन्छु। अनि के गर्ने के गर्नु भइरहेको छैन। मम्मी आयो आउनु चाँडै आउनुभयो भने त चाँडै निस्केर भागेर आज कोरियोग्राफी दामी तालले सकाएर होइन, दामी तालले भिडियो लिउँ भनेर सोच गरेको, नहुने भयो, अलिकति लेटै हुने भयो। सो म एकछिन वेट गर्छु, मम्मी आउनु बित्तिकै फेरि म यहाँबाट भागिहाल्छु। चिरिच्याट्ट पारेर राखेको छु बाइक चाहिँ मैले। सो अहिले चाहिँ मम्मी आउँदै हुनुहुन्छ, माथि आउँदा हुन्छ भन्नुभयो। अनि माथि आएको टक्क लगाएर मम्मी पनि आउनुभयो। अहिले चाँडै जाउँ, 6 बजिरहेको छ आज त। 5 बजी जानुपर्ने मान्छे वेट गर्दा गर्दा 6 भइसक्यो। मम्मी भर्खर निस्किनुहुन्छ, आउँदै हुनुहुन्छ भन्नुभएको छ। अनि घरको ताला लगाउनु नमिल्ने है। अनि माथिबाट ओपन छ कि अहिले हाम्रो बनाउँदैछ नि त, गेट सेट केही लगाएको छैन, त्यही कारण गाह्रो छ। हैट बाइक त आज यहाँ माथि राखेको धुलो त खत्तम भइसक्यो। ल यो पुसिरहनु भने टाइम जान्छ, म क्लास लिनै पाउँदैन। डान्स क्लासमा टक्कलाई उफ्रिनु पऱ्यो नि त बिन्दास भएर होइन। सर्ट लगाएको कस्तो इचिङ भएको त, यहाँबाट स्टार्ट गरेर चल्दिउँ न। ल है जाउँ है गाइज। चुकुल चाहिँ मलाई चुकुल मात्रै छ आमा, ल चुकुल चाहिँ मलाई ल निस्क। चुकुल मात्र लागेर यहाँ चाहिँ ठ्याक्कै मम्मी पनि आउँदै हुनुहुन्छ भन्नु त, ठ्याक्कै मम्मी पनि आउनुभयो। हजुर ल तुफान कुद्नुपर्छ, ढिलो भइसक्यो। हस् दाइ, गाह्रो छ। सुमन दाइसँग नि टक्क मिलेर भ्लग खिच्दै मोटो भ्लगिङ खिच्दै जानुपर्ने भनेको अलिकति टाढातिर दाइसँग पनि टाइम मिलाएको छैन। मेन कुरो मै फ्री भएको छैन कि, मै बिजी भयो त्यो मोटो। ल अँ नि ढिलो भयो, मम्मीलाई वेट गऱ्यो, काम गर्दा गर्दा सकिहाल्यो। ल दाइ हस्, ए क्लासमा दाइ। बिवाइडी हो क्या यो चाहिँ हो रहेछ। गाडीको त्यो हुन्छ नि स्ट्रक्चर, पछाडिको स्ट्रक्चर अनि सरी टायरको विल, त्यो देखेर नै बिवाइडी भन्ने चिनिन्छ क्या। एस नयाँ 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 केटिएम डुकको नयाँ 200 रहेछ। ल गाइस, अब यहाँबाट हिजो पनि खिचेको आज पनि खिचिरहेको छ, त्यही कारणले गर्दा सिधै डान्स क्लास गएर भेटौँला है। Let's go. अहिले चाहिँ हाम्रो डान्स क्लास सकाएर निस्केको छु अनि यहाँबाट सिधै काम जानुपर्छ अब। हस्। सो गाइस, अहिले चाहिँ म डान्स क्लास सकाएर निस्केको छु। अहिले चाहिँ म टक्क लगाएर एक लट होइन, अलिकति उज्यालो देखेर क्या, अलि उज्यालै छ नि त होइन, लगभग 7:11 भइसक्यो होइन, तै पनि उज्यालो उज्यालो लाग्यो। सो अलिकति फ्री टाइम पाएको छु, बरु म आज लगनखेल घुमेर आउँछु म। सो के कस्तो हुन्छ होइन हेरेर आउँ न एक लट। धेरै भयो लगनखेलतिर पनि भिडियो नबनाएको होइन, पहिला पहिला त काठमाडौँ गएको गइ हुन्थ्यो, अहिले काठमाडौँ जानै पाएको छैन नि त। अब लगनखेलसम्म गएर पनि न एकचोटि होइन भिडियो लिँदै। सो गाइस, अहिले चाहिँ म खरिबोट आइपुगेँ। खरिबोट यहाँतिर बस्ती चाहिँ अब राम्रोसँग बढेर हो कि पसलहरू पनि कस्तो दामी बढेको, झिलमिली क्या चारैतिर होइन, मान्छेहरू भएको जस्तै होइन, पसलहरू कति धेरै होइन, बजार भनौँ न, बजार चाहिँ अलिकति बढी डेभलप भएछ यहाँ दामी। है यो पेट्रोल पम्पको यो सरी पेट्रोल लिएर आउने ट्याङ्कर भनौँ न, ट्याङ्करले चाहिँ अलिकति डिस्टर्ब दिइरहेछ। सबै अगाडिको भ्यूहरू सबै ब्लक हान्दैछ भनौँ न, एक्लैले खाइदिएछ। यो पुल खै बढ्ने भनेको कुरै मात्रै भयो, यो पुल बढाउँछु भनेको थियो, पुलै बढाउँदैन। कहिले बढाउने सरकार, बढाइदिउँ है। आमामा त भने त 190 XL हो। ओके गाइस, अहिले चाहिँ हामी हात्तीवन आइपुग्यो। चट्ट लगाएर त अहिले पानी पर्छ क्या हो, अनि नपरोस् यार, पानी बादल देखेर क्या टेन्सन भएको। ल है गाइस, सातो बाटो कटियो। अब लगनखेल छिनभरमै हो, लगनखेलको त एकछिनमा आइपुग्छ है। घुमघाम गरेर निस्किने कस्तो हुन्छ नि, नजिकै त जानै मन लाग्दैन क्या, अलिक टाढा टाढा जानु मन लाग्छ, खोइ टाढा टाढा कहिले जाने कन्फ्युज छ। शनिबार चाहिँ टक्क लगाएर तेल हाल्नु पर्ला बिहान आएर होइन, त्यस रमाइलो गर्नुपर्छ शनिबार चाहिँ टक्क घुमघाम गरेर। सो गाइस, अहिले चाहिँ म लगनखेलमा टक्क लगाएर आइपुगेँ होइन। यहाँ चाहिँ दामी तालले सजाएको छ। ओम माने पेमे ओम, ओम नमः शिवाय। चट्ट लगाएर ढोग्यो होइन। अब यहाँबाट चलिदिने हो फेरि घरतिर। डेन्जर हुल भइरहेछ। म चाहिँ रातो मच्छिन्द्रनाथ चाहिँ अब कतिखेर लग्ने हो तानेर, त्यो चाहिँ बाँकी नै छ। अब यहाँबाट चलिदिन्छु घरतिर। सो गाइज, त्यही कारणले गर्दा यही हो आजको भ्लग। चट्ट लाएर लगनखेलसम्म सर्ट एन्ड स्विट यसो राइड आएको। हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि या बिहानदेखि दौरा दौड दौरा दौड दौरा दौड कामै यस्तो छ नि, के गर्नु होइन। अब दामी दामी कन्टेन्टहरू लिएर आउने कोसिस गर्दैछु होइन। डेली भ्लग त मेरो गइरहेको हुन्छ, त्यो सँगसँगै शनिबार चाहिँ दामी खतरा खतरनाक कन्टेन्ट ल्याउँछु भन्दै आजलाई चाहिँ यहीँ भ्लग अफ गर्छु। हजुरलाई के कस्तो लाग्यो प्लिज प्लिज भन्नु होला कमेन्ट बक्समा है। अनि या thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल फुल दिनु होला। आजलाई चाहिँ यतिकै, बाई। अर्को दामी भिडियोमा भेट्छु भन्दै भोलि भनौँ न, भोलिको दामी भिडियोमा भेट्छु भन्दै आजलाई चाहिँ bye, take care, bye everyone.